यो ब्याट देखिरहनु भएको छ नि तपाईँहरूले, यसले मैले कति रन हाने, कति सेन्चुरी हाने, कति हाफ सेन्चुरी हाने होइन, तर एउटा क्लब छ त्यसको प्रेसिडेन्टलाई हान्न मन लागिरहेको छ यो ब्याटले मलाई। मतलब बिचरा जुलियन अल्भारेज यति हम्बल मान्छे छ, यति सोझो साझो छ होइन, त्यसलाई यस्तो झुलाइरहेको छ नि यो एथलेटिको मड्रिडले होइन। त्यसको नाम जुलियनबाट जुलियन हुने बेला भइसक्यो कि त्यस्तो झुलाइरहेको छ, पेन्डुलम बनाइरहेको छ अहिलेको स्थितिमा। कसरी झुलाइरहेको छ एथलेटिकोले जुलियन अल्भारेजलाई, त्यो कहानी म भन्ने छु होइन। त्यसपछि रोड्री टु बार्सिलोना एकदमै क्लोज छ, त्यसमा फर्दर डेभलपमेन्ट के भइरहेको छ त्यो पनि डेफिनेटली भन्ने छु। फेरान टोरेस टु पिएसजी अहिलेको स्थितिमा अड्किएको अवस्थामा छ, किनभने बार्सिलोनाले पिएसजीको बिड रिजेक्ट गरिदिएको छ। त्यसमा के के भइरहेको छ त्यो पनि म भन्ने छु होइन। र बार्सिलोनाले यदि जुलियन अल्भारेज साइन गर्न सकेन भने कुन चाहिँ स्ट्राइकरलाई चाहिँ अल्टरनेटिभको रूपमा हेरिरहेको छ त्यो पनि भन्ने छु। बार्सिलोनासित एउटा नयाँ सेन्टर ब्याकको लिङ्क आएको छ, त्यसको कुरा पनि गर्नेछौँ। प्लस लियोनल मेसीको यस्तो स्टोरी छ आजको भिडियोमा, जसलाई सुनेर चाहिँ तपाईँहरूको दिमागमा पनि एउटा प्रश्न आउँछ कि आखिर लियोनल मेसीमा चाहिँ यो लेभलको कमिटमेन्ट कसरी आयो होला के? त्यस्तो किसिमको हाई प्रेसर, त्यस्तो अनुकूल वातावरणमा पनि वर्ल्ड कप इतिहासकै सबैभन्दा ग्रेटेस्ट क्यारी जब कसरी गर्न सफल भयो होला लियोनल मेसी जस्तो लाग्छ कि तपाईँहरूलाई पनि। सबैभन्दा पहिलो अपडेट छ, जुलियन अल्भारेजलाई पेन्डुलम बनाएर छोड्यो एथलेटिको मड्रिडले। सुरुबाटै कहानी भन्छु म होइन। फेब्रुअरीमा चाहिँ एथलेटिको मड्रिडसँग जुलियन अल्भारेजको जेन्टलमेन एग्रिमेन्ट भएको थियो, जसमा चाहिँ यो सिजनपछि चाहिँ चाहे जेसुकै होस् एथलेटिको मड्रिडले चाहिँ जुलियन अल्भारेजलाई सेल गरिदिने भन्ने एक किसिमको भाइचारावाला एग्रिमेन्ट थियो के है, अन्डरस्ट्यान्डिङ थियो भनौँ न, एमओयु टाइपको है। अनि तपाईँहरूलाई याद छ भने जुलियन अल्भारेज चाहिँ इन्जुरीको बावजुद पनि एथलेटिको मड्रिडको लागि खेलिरहेको थियो के। झन् बार्सिलोनावाला च्याम्पियन्स लिगवाला म्याच चाहिँ एकदमै इम्पोर्टेन्ट पर्फर्मेन्स थियो। जुलियन अल्भारेजले नै एउटा crucial free kick goal score गरेर बार्सिलोनालाई हराइदिएको हो र एथलेटिको मड्रिडलाई एडभान्स गरेको हो आर्सनलवाला गेममा के। र त्यो आर्सनलवाला गेममा पनि एउटा पोजिटिभ स्पार्क कोही थियो भने त्यो एथलेटिको तर्फबाट जुलियन अल्भारेज मात्रै थियो। पछि पछिको लालिगा गेम्सहरूमा जुलियन अल्भारेज खेलिरहेको थिएन किनभने ऊ इन्जर्ड थियो। वर्ल्ड कपमा पनि एकदमै 50% मात्र फिट जुलियन अल्भारेज गएको थियो के होइन। यो लेभलको कमिटमेन्ट सो गरेको थियो एथलेटिकको लागि जुलियन अल्भारेजले। तर अहिले जुलियन अल्भारेजको लागि बार्सिलोनाले बिड गरेको छ। एथलेटिको मड्रिडले दुनियाँदारी सोसल मिडियामा बेजत गरिसक्यो आफ्नो र बार्सिलोनाको होइन, र बिड एक्सेप्ट गर्न रेडी नै छैन, इग्नोर हानिरहेको छ। जुलियन अल्भारेजलाई चाहिँ धोका भएको जस्तो महसुस भइरहेको छ कि अहिलेको स्थितिमा। 10 दिन अगाडि मात्र अल्भारेजले एथलेटिको प्रेसिडेन्ट गिल मारिनलाई चाहिँ एउटा मिटिङ राखौँ न त भनेर फोन गरेको थियो, तर गिल मारिनले जुलियन अल्भारेजको कुरालाई वास्ता नगर्दै जे हुन्छ अगस्त 10मा हुन्छ भनेर फोन काटिदिएको थियो। अब हिजो अगस्त 10 जुलियन अल्भारेज गयो एथलेटिको मड्रिडको ट्रेनिङ सेन्टरमा होइन, रिपोर्ट गर्यो है, र के अरे ट्रेनिङ गर्यो, त्यसपछि मेडिकल सेडिकल गर्यो र डिएगो सिमियोनेसित चाहिँ जुलियन अल्भारेज एउटा मिटिङ राख्न चाहन्थ्यो, तर डिएगो सिमियोने चल्दिएछ, 2 दिनको छुट्टी दिएर स्क्वाड पुरैलाई आफू पनि चल्दिएछ। अहिलेको स्थितिमा न यताको न उताको भएर बस्छ जस्तो लागिसक्यो कि मलाई जुलियन अल्भारेज यार। उता बार्सिलोनाले अल्टरनेटिभ खोज्न थालिसक्यो होइन। जुलियन अल्भारेज यदि साइन गर्न सकेन भने बार्सिलोनाले लाउटारो मार्टिनेजलाई टार्गेट गर्न सक्छ भन्ने कुराहरू आइरहेको छ। अब इन्टर मिलानको captain, one of the highest paid players in the world हो लाउटारो मार्टिनेज होइन। कसरी ल्याउन सक्छ बार्सिलोनाले? इन्टर मिलानले त्यति सजिलै छोड्नेवाला छैन, यति क्लोज आएर लिग सुरु हुन अब 15 दिनभन्दा बाँकी छैन। I don't know बार्सिलोनाले कसरी यो मुभलाई पुल गर्न सक्छ। लास्टसम्म जुलियन अल्भारेजको साथ चाहिँ छोड्दैन भन्ने कुराहरू आइरहेको छ होइन। र यो बार्सिलोनाको मलाई यो कुरा लास्टै मनपर्छ क्या होइन, उनीहरूले चाहेको प्लेयर चाहिँ बार्साले लास्टसम्म पनि छोड्दैन के, अन्टिल एन्ड अनलेस कुनै युटर्न नहोस् होइन, एक्सट्रिम युटर्न नहोस्। र बाँकी फेरान टोरेस टु पिएसजीमा एउटा अडङ्गा लागेको छ। पिएसजीले 45 मिलियन युरोजको एउटा बिड मारेको थियो, बार्सिलोनाले स्वत रिजेक्ट गरिदिएको छ त्यो बिडलाई। मतलब ए भगवान्, वर्ल्ड कप फाइनलमा गोल स्कोर गरेको खेलाडी हामीले माया नगरेर तिमीहरू भेटा जान थालेको खेलाडी अलिकति मुख फोरेर पैसा दिया हो ए केटा हो, दुई दुई टाइम लगातार युरोपियन च्याम्पियन, खै त मुख फोरेर पैसा दिया हो यार। जायन सुजुकीलाई 40 मिलियन हालिरहेको छौ तिमीहरूले, वर्ल्ड कप फाइनलमा विनिङ गोल स्कोर गर्ने खेलाडीलाई तिमीहरू 45मा साइन गर्न चाहन्छौ भने के लाग्छ कति हुन्छ राइट प्राइस? उता गोन्जालो गार्सियालाई यार 40 मिलियन तिर बेचिदिइसक्यो उसले रियल मड्रिडले, भनेपछि मिनिमम पनि 65-70 मिलियन त खिच्न सक्नुपर्छ बार्सिलोनाले होइन। लियोनल मेसीलाई समस्यामा देख्दाखेरि चाहिँ आफ्नो पर्सनल समस्या जस्तो लाग्छ कि त्यो लेभलको अट्याचमेन्ट भइसक्यो कि यो मान्छेसित मलाई होइन। र लियोनल मेसीको बाबा हालसालै बितेका छन् होइन, र लियोनल मेसीले through out the world cup आफ्नो बाबाको जुन स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको पेनलाई लुकाएर जुन किसिमको पर्फर्मेन्स गरे नि, त्यो एकदमै सराहनीय छ होइन। यो मान्छेलाई आइडल रोजेर मैले गलत गरेको छु जस्तो लागेन। तर एउटा रिपोर्ट के निस्किएर आएको छ भन्दाखेरि लियोनल मेसी वर्ल्ड कपको सबैभन्दा धेरै डेथ थ्रेट खप्ने खेलाडी रहेछन् कि यसपालिको वर्ल्ड कपमा। या यो अमेरिकाको एउटा एजेन्सीले निकालेको रिपोर्ट हो होइन, I think FBI अथवा एकदमै ट्रस्टेड एजेन्सीले निकालेको रिपोर्ट हो होइन। कसरी के यो लेभलको मेन्टालिटी कसरी बनाउने, यो लेभलको मेन्टल प्रेसर राखेर वर्ल्ड कप इतिहासकै सबैभन्दा ग्रेटेस्ट क्यारी जब कसरी गर्न सकेको यो मान्छेले, यो मान्छेको कमिटमेन्टलाई, यो मान्छेप्रतिको मेरो दिमागमा मेरो मनमा रेस्पेक्ट अझै बढेको छ क्या यो सुनेपछि चाहिँ। अझ आफ्नो बाबाको स्वास्थ्य खराब हुँदै गएको कारणले गर्दाखेरि लियोनल मेसीले अलरेडी यो सिजन आधा खेलेर चाहिँ इन्टर मायामीबाट अब ट्रान्सफर लिने विचार गरिरहेका रहेछन् कि न्यु वेल्स ओल्ड बोइजमा लियोनल मेसीको जुन I think दोस्रो क्लब हो करियरको होइन, चाइल्डहुड क्लब, त्यहाँनिर, किनभने उनी आफ्नो बाबाको नजिकै भएर बस्न चाहन्थे र नजिकै आफ्नो स्पोर्टलाई कन्टिन्यू गर्न चाहन्थे कि। त्यो लेभलको स्याक्रिफाइस कसले गर्छ कि अहिलेको उमेरमा, अहिलेको एजमा? यो मान्छेलाई फलो गर्दाखेरि कुनै पनि किसिमको मलाई रिग्रेट छैन कि, म छाती ठोकेर भन्न सक्छु। Long live my idol, thank you so much. अब सबैभन्दा मच अवेटेड न्युजमा जाउँ होइन, रोड्रीवाला केस। I think यो मैले 10 अगस्तको राति बनाइरहेको छु भिडियो। भोलि बिहान जब यो भिडियो अपलोड हुन्छ here we go आइसक्छ होला, किनभने अहिले भर्खर ताजा ताजा न्युज के आइरहेको छ भन्दाखेरि म्यान्चेस्टर सिटीले चाहिँ 65 मिलियन प्लस 5 मिलियनको डिमान्ड गरिरहेको छ अरे र बार्सिलोना त्यो डिमान्डलाई मिट गर्न चाहिँ इच्छुक छ भन्ने न्युज आइरहेको छ होइन। I think बार्सिलोनाले आगामी घन्टामा एउटा बिड लन्च गर्नेवाला छ सिमिलर टु that होइन, र म्यान सिटीले एक्सेप्ट पनि गर्न सक्छ र here we go छिटै नै हुनसक्छ, इमिनेन्ट छ होइन, just the matter of time भनिएको छ होइन। केही नेगेटिभिटी छैन यो डिलको अराउन्डमा। रोड्री पनि काम छ, हाइरार्की लेभलमा रिलेसनसिप एकदमै राम्रो छ भन्ने कुराहरू आएको छ, किनभने म्यान्चेस्टर सिटीको सिइओ चाहिँ पहिला बार्सिलोनामै बसेर जोन लापोर्टाको जुन टिममा काम गरेको भन्ने कुराहरू आएको छ। प्लस बार्सिलोनाको स्पोर्टिङ डिरेक्टर डेको र म्यान्चेस्टर सिटीको स्पोर्टिङ डिरेक्टर हुगो भिएना चाहिँ दुइटै पर्चुगिज हो र उनीहरू दुइटाको सम्बन्ध नै एकदमै राम्रो छ, त्यसैले नेगोसिएसन एकदम स्मुथली भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। हेरौँ अब रोड्रीको here we go कतिखेर आउँछ होइन, आउने बित्तिकै एउटा सर्ट्स बनाएर म हालिदिनै हाल्छु। बाँकी सेन्टर ब्याक अप्सनको लागि बार्सिलोनाले रियल बेटिसको ब्राजिलियन डिफेन्डर नतानलाई एक्सप्लोर गरेको छ भन्ने कुराहरू आइरहेको छ। केही महिना अगाडि I think 2-3 महिना अगाडि मात्र नतानले आफैले आफ्नो सर्भिस चाहिँ बार्सिलोनालाई अफर गरेको भन्ने कुराहरू आइरहेको थियो होइन। त्यति बेला बार्सिलोनाले खासै वास्ता गरेको थिएन, तर अहिले चाहिँ बार्सिलोनाले नतानको सिचुएसन कस्तो छ भनेर रियल बेटिसलाई सोधेको छ, इन्क्वायरी गरेको छ भन्ने कुराहरू आइरहेको छ होइन। त्यसमा अब फर्दर डेभलपमेन्ट के हुन्छ है, यदि साइन गर्नलाई कङ्क्रिट कुराहरू आयो भने नतान कस्तो खाले खेलाडी हो त्यो भिडियो पनि म बनाउँछु होइन। मार्क कसाडोको न्युज आएको छ। मार्क कसाडोको चाहिँ पर्सनल टर्म्स अलमोस्ट एग्रिड भइसक्यो अल हिलालसँग होइन, साउदीको क्लब। तर out of nowhere Al Ahli जो चाहिँ पछिल्लो दुईटा संस्करणको एसियन च्याम्पियन्स लिगको च्याम्पियन पनि हो, अल अहलीको इन्ट्रेस्ट पनि जागेको छ भन्ने कुराहरू आएको छ होइन। अल हिलालले त अलरेडी 30 मिलियनको बिड रिजेक्ट खाइसकेको छ बार्सिलोनाबाट होइन। बार्सिलोनाले चाहिँ अराउन्ड 40 मिलियनको एक्सपेक्टेसन लिइरहेको छ अल हिलालबाट अथवा साउदी क्लबबाट। हेरौँ अब के हुन्छ, कसाडोले कसलाई प्रिफर गर्छ र बार्सिलोनाले कुन चाहिँको बिड एक्सेप्ट गर्छ, त्यो अपकमिङ डेजमा थाहा भइहाल्छ होइन। बाँकी एकजना बार्सा यङ्स्टर जसको चाहिँ अहिलेको स्थितिलाई सपना चकनाचुर भएको छ, रुनी बर्दागी, राइट विङ्गर होइन। बार्साले लास्ट सिजन मात्र 2 मिलियनमा साइन गरेको हो, I think डेनमार्कको क्लब कोपेनहेगनबाट साइन गरेको हो होइन। र अन एन्ड अफ एकदमै राम्रो पर्फर्मेन्स दिइरहेको थियो, एकदमै राम्रो ट्यालेन्ट पनि हो, तर लमिन यामालको अगाडि चान्स पाउनेवाला पनि थिएन, मिनेटको कमी हुनेवाला थियो। यो कारणले गर्दाखेरि पनि बार्सिलोनाले चाहिँ लोनमा पठाउनको लागि जुगाड गरिरहेको थियो होइन। तर आज ट्रेनिङ गर्ने क्रममा चाहिँ रुनी बर्दागीको एसिएल टियर भएको छ होइन, र अनफर्चुनेट न्युज एउटा होइन, र रुँदै बाहिर निस्किएको छ भन्ने कुराहरू आइरहेको छ। If I am not wrong Roony बर्दागीको यो दोस्रो लङ टर्म इन्जुरी हो। अब 2027मा आउनेवाला छ रुनी बर्दागी, सिधै 6-7 महिनाको लागि फुटबल खत्तम भइसकेको छ। अब बार्सालाई फाइनेन्सियल लस त भयो, तर कुनै खेलाडीको हेल्थभन्दा ठुलो कुनै फाइनेन्सेस हुँदैन होइन। I wish Roony Bardghji get well soon होइन। र बाँकी अरू न्युजहरू त रिसाइकल नै भइरहेको छ केटा हो होइन। रियल मड्रिडले मिडफिल्डर चाहिरहेको छ मार्केटमा भन्ने कुराहरू आइरहेको छ। आयुब बुवादी, त्यसपछि किस स्मिथ है, यस्ता यस्ता मिडफिल्डरलाई चाहिँ होल्डिङ मिडफिल्डरको पोजिसनको लागि रियल मड्रिडले एक्सप्लोर गरिरहेको छ भन्ने कुराहरू आएको छ। र अब यसमा के डेभलपमेन्ट हुन्छ त्यो कुरा म तिमीहरूलाई भनि नै हाल्छु। बाँकी मार्कस रासफोर्डले चाहिँ म्यान्चेस्टर युनाइटेडमै बस्ने निर्णय गरेको छ। 14 नम्बरको जर्सी लाएर म्यान्चेस्टर युनाइटेडबाटै खेल्नेवाला छ आगामी सिजनमा मार्कस रासफोर्ड।